बस्नु ल ल, म गएको अब।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ गाइज, आज चाहिँ कहाँ गयो म भनौँ भनेको त, आज चाहिँ यता चाहिँ टाइसन चाहिँ उयो के भन्छ अब आफ्नो ड्युटीको लागि जाँदैछ हो।
टाटा बाई बाई।
कपाल हेर न गाइस कस्तो है। आज तर म रुन्दिनँ है, तर ऊ रुन्छ अरे आज चाहिँ हो। अब कस्तो भइरहेको छ कि मलाई अस्तिदेखिको भइरहेको थियो, किनकि मलाई याद थियो नि त आज चाहिँ ऊ ड्युटी जान्छ भनेर होइन।
अब जानै पर्ने हो नि त उसको है।
अन्त मैले उसलाई भनेको पनि थियो, छ्या अब तिमी जान्छौ है जान्छौ है भनेर भइरहेको थियो होइन। किनकि अब कस्तो हुन्छ नि मनमा है, अब के भन्छ मैले तपाईँहरूलाई पहिल्यैदेखिको भनेको होला नि, टाइसन र म चाहिँ अब के भन्छ टाढो भएको चाहिँ 2 दिनहरू 1 दिनहरू मात्रै हो, बेसी चाहिँ सक्दैन एक अर्काबाट टाढो हुनु। तर अब के गर्नु है, टाढो हुनु परिहाल्छ गाइस। यस्तो टाइमहरू पनि आउँदो रहेछ, हामीले सोचेको पनि थिएन है। अब टकटक अब यस्तो के होला टाढो बस्नुपर्छ यस्तो यस्तो भनेर के हो, अब के हो त्यस्तो दिमागमा अब नानीहरू त हुन्छ त सोचेको थियो, अब नानी अब हाम्रो पनि हुन्छ यस्तो सोचेको थियो, तर अब यसरी टाढो पनि बस्नुपर्छ भनेर सोचेको थिएन हो। तर आज चाहिँ अब टाइसन चाहिँ जाँदैछ हो है।
अब यतिको त के टाढो भन्नु, अब म 3-4 दिनमा आइहाल्छु होइन। कतिजनाको त 1 साल 2 साल बादहरू आउँछ अन्त।
तिन चार तर हो त है, म त्यो चाहिँ छक्कै म साँच्ची त्यो चाहिँ नि अब त्यो चाहिँ म अब छक्कै पर्छु होइन, कति चाहिँ साह्रो पर्छ नि।
डिस्टेन्स लङ डिस्टेन्स हो नि त, सोच त अन्त।
किन कतिजनाको अब के भन्छ हस्बेन्डहरूको ड्युटी त्यस्तै नै हुन्छ होइन, अब टाढो जानैपर्छ, आर्मीहरूमा हुनुहुन्छ कतिजना, कतिजना आइआरबी अब यस्तो हुन्छ नि होइन। अब त्यो नभए पनि अरू पनि अब विदेशहरूमा पनि अब काम गर्नेहरू हुनुहुन्छ होइन। अम्बो है, 1 साल 2 साल कतिजना 3 साल बाद भेटेको भन्छ हो, कतिजना 6 महिना, 6 महिना पनि त कति होइन हो होइन। अब हामीलाई यहाँ 2-3 दिन टाढो हुँदा कति साह्रो पर्छ हो, अब कस्तो याद आएर हुन्छ हो। तपाईँहरू चाहिँ अब साँच्चै मान्नुपर्छ कस्तो चाहिँ अब है, मनमा कस्तो ढुङ्गा लागेर झन् यो टाइमको बेलामा गाई जब चाहिँ हस्बेन्ड चाहिँ पुरा चाहिएको हुन्छ होइन। अझै मेरो त यता के भन्छ सासू ससुरा बाबाहरू कति सपोर्टिभ हुनुहुन्छ होइन, तर मलाई त अब मेरो हस्बेन्ड जाँदैछ भने मलाई त साह्रो पर्दैछ भने झन् कतिजनाको त मैले त्यो कमेन्ट सेक्सनमा पनि पढेको नि त होइन, हाम्रो त यस्तो थिएन सासू, हाम्रो त यस्तो थिएन ससुरा बाबा, कति साह्रो परेको यस्तो यस्तो भनेर हो। कतिजनाको त फेरि एक्लै अब हुन्छ नि, अब हस्बेन्ड र वाइफ मात्रै हुँदा घरमा होइन, हस्बेन्ड र वाइफ मात्रै हो, अन्त हस्बेन्ड फेरि ड्युटी हो, अन्त वाइफले नै सबै सम्हाल्नु पर्ने नानी हो, अन्त आफैलाई पनि है यस्तो के भन्छ अब यस्तो पोस्टपार्टमको पिरियडमा यस्तो सुत्केरीको टाइममा है, अन्त के भन्छ तपाईँहरू साँच्चै म चाहिँ मान्छु होइन, अब हुन्छ नि तपाईँहरूले चाहिँ कसरी चाहिँ सको रहेछ भनेर हो। अन्त यसरी नै तर तपाईँहरू स्ट्रङ हो नि त है, अब म भए चाहिँ नसक्ने रहेछ होइन। अब बा त्यस्तो टाइम आउँदा बा सक्छु कि होइन, तर अहिले चाहिँ अब सोच्दा ला म त सक्दिनँ होला, म त डेली डेली रुन्थेँ होला भनेर सोच्छु हो, किनकि म चाहिँ अलिकति इमोसनल टाइपको छु नि, तपाईँले देखिहाल्नु भयो होला हिजोको भिडियोमा। अनि मेरो भिडियो हेरेर कतिजना प्रायः रुनु पनि भएछ होइन, अन्त नरुनुहोस् होला होइन, म चाहिँ अलिकति इमोसनल टाइपको छु नि त, मलाई छिट्टो आँसु आइहाल्छ हो। फेरि यो टाइममा चाहिँ अब पोस्टपार्टम टाइममा चाहिँ छिट्टो सानो सानो कुरामा मन दुख्छ भन्छ नि त होइन, अनि त्यो पनि भएको मलाई चाहिँ खासै हो। अब त्यस्तै भइहाल्यो। अब आज हस्बेन्ड जाँदैछ होइन, आज पनि मलाई खास आँसु चाहिँ आउनु पर्ने, तर म रुन्दिनँ आज, जसरी भए पनि रुन्दिनँ, किनकि म रुएँ भने तपाईँहरू रुन्नुहुन्छ कि त्यो चाहिँ म चाहदिनँ हो। अनि त्यही भएर चाहिँ हो अब हस्बेन्ड चाहिँ जाँदैछ हो। अनि नानी चाहिँ यहाँ सुतिरहेको छ। पापा जान्छ नानु, पापा जान्छ त अब, अम्मा होइन पापा आउनुहुन्छ तर है छिट्टै आउनुहुन्छ पापा। ऊ मस्त मगन छ अहिले, उसलाई केही याद हुँदैन कि भोलि पर्सि अब सबै उसलाई याद हुने हुन्छ नि अलिक ठुलो भएर, त्यतिखेर चाहिँ कस्तो पछ्याउँछ होला। तर त्यतिखेर त म पनि जान्छु नि, अहिले त अब जस्ट नानी सानै छ भनेर मात्रै नगएको होइन। प्लस अब म पनि त अब अहिले केही पनि त गर्दिनँ होइन, अन्त सबै यता सासु आमाहरूले गरिदिनुहुन्छ होइन, सबै खानाहरूदेखिको लिएर सबै गर्नुहुन्छ, नानी मलाई हेर्नुहुन्छ होइन। अन्त फेरि त्यहाँ गयो भने त हामी साह्रो पर्छ नि त, टाइसन ड्युटी गइहाल्छ, मलाई एक्लै त पुरा साह्रो पर्छ नानी हेर्नु हो, अहिले सानो छ नि त, त्यही कारणले गर्दाखेरि हो। लु अब चाहिँ कतिखेर जाने? जानु चाहिँ एकछिनबाट खानासाना खाएर है, लन्च लान्छ होइन।
आज एकछिनमा हो, खानासाना खाएर हो, लन्च लानुपर्छ नि।
अन्त यहाँ चाहिँ सामानहरू रेडी, यो ब्यागमा छ है, यो ब्याग एउटा मात्रै लगेको झोला,
तल पनि छ नि, तल पनि लानुपर्छ नि तल।
उयो लन्च बक्सहरू लानु नबिर्स है।
मेन त सिलिन्डर लानुपर्ने छ।
ए सिलिन्डर है साँच्ची, अस्ति चाहिँ सिलिन्डर हामीले लिएको थियो नि त गाइस, सक्नु आँटेको थिएँ कि। अब चाहिँ हो प्रोजेक्टर लगिहालेको र मुभी मुभी हेर्नुको लागि यस्तो छ है।
बेलुका टाइम त छ नि त।
आयो अन्त नानी र मेरो कति याद आउँछ, मेन त नानी भनौँ न अब है।
अब आउँदैन के भन्नु, याद आउँछ नि भित्र नानीलाई छोडेर जाने त कसलाई चाहिँ मन दुख्दैन हो। तर केही छैन, अब भिडियो कल गरिबस्छु म होइन।
मैले उठाइन भने भिडियो कल
आमाले छ नि त।
आमाको फोन लुकाइदियो भने।
त्यस्तो कहिले नै हुँदैन।
उसलाई मैले यस्तो भनेको नि होइन, तिमी हामीलाई छोडेर जाँदैछ होइन, जाँदैछ होइन, तिमी भिडियो कल गऱ्यो भने म उठाउँदै उठाउँदैन, तिमीलाई तर्पाइदिन्छु भनेर जिस्काइदिएको थिएँ कि, नानी देखाउनु दिँदैन भनेर भनेको थिएँ कि, जिस्काइदिएर कि बे म त गर्छु, म त उठाउ है भनेर भन्दै थिएँ हो। अन्त गाइस मिचुङ पनि छ है, मिचुङ चाहिँ तर सुतिरहेको छ, तपाईँले हिजोको भ्लगमा देख्नुभयो होला मिचुङ पनि आएको छ भनेर। अहिले चाहिँ रुममै छ है यता पर। अन्त अब हेर न हौ, दिन त धन्न पानी परेन नि, पानी परेको भए त कसरी जान्थ्यो, नभए त कस्तो हुन्छ नि बाटोहरू कस्तो हुन्छ होइन गाइस।
दिन त है।
अन्त अब क्यान्सल गर्नु पर्थ्यो हो। अब यहाँ हेर्नु न है, यस्तो भएछ है, तर कस्तो मजाको देखेको नि, यहाँ हेर्नु न है, टक्कै हो, अब मजाको देखेको। दिन चाहिँ के होला हरेस लाग्दो हो, अलिकति हुनु नि हौ है, अलिक घाम साम लाग्नु नि हौ, घाम नतापेको पनि निकै भएको छ हो, नानीलाई घाम नदेखाएको निकै भएको छ। उसले मलाई हेर्नु न सबै सम्झाइकन गएको गाइस, प्याम्पर्स कस्तो प्रकारले लाउनु अरे, कहिले लाउनु अरे, सबै सम्झाउँदैछ। अब यस्तो कुराहरू त वाइफहरू होइन, बुढीहरू होइन, आमाले याद गर्छ नि होइन, हाम्रो चाहिँ उल्टा छ, टाइसनले याद गर्छ सबै होइन। किनकि मैले भनेँ त मैले अहिलेसम्म प्याम्पर्स लगाइदिएको छुइनँ भनेर, किनभने मलाई पुरा डर लाग्छ नि त गाइस, सानो हुन्छ होइन उनीहरू, मलाई ला मैले त के गरी पठाउँछु होला, मलाई डर लाग्छ कि अहिले मलाई बोक्नु त अब बोकेर फिडिङ गराउनु त मलाई कस्तो हुन्छ मनमा, ला ला भन्ने हुन्छ होइन, लाग्छ होला यता लाग्छ होला भनेर हो। अन्त त्यही भएर चाहिँ म लगाएको छुइनँ हो। अन्त उसले मलाई सबै सम्झाउँदैछ कस्तो प्रकारले लाउनु अरे यो चाहिँ।
स्ट्रेच गरिकन। यो चाहिँ उयो के अरे अन्डरवेयर टाइपको हो कि, सर्टै हाल्यो, स्ट्रेच गऱ्यो, यहाँ सर्टै लगायो। यो सक्नु आँटेको छ, त्यही कारण यो अर्को छ प्याकेट हो। यो तलै लगिदिइराखिदिन्छु।
गाइस हामी चाहिँ यो वाला पनि छ, प्लस टेपवाला पनि छ है। टेपवाला चाहिँ हामी दिउँसो लगाइदिन्छ, यो चाहिँ राति लगाइदिन्छ है। अब उसले आमाको रुममा यो पुरै राख्छ, किनकि गाइस हामी चाहिँ अहिले चाहिँ नि होइन अब आमाको रुममै सुत्ने नि त, किनकि म एक्लै त यहाँ रुममा अभियसली सुत्नु त सक्दिनँ हो। म त्यसै पनि गाइस एक्लै सुत्नु नै सक्दिनँ अलग्गै रुममा हो। तल हुँदाखेरि पनि हामी यो यहाँ सिफ्ट नहुँदाखेरि पनि कोही बेला क्या हामी यो मेरो प्रेग्नेन्सीको टाइममा पनि म अब बेसी ट्राभल गर्दिनँ थिएँ, फर्स्ट फर्स्ट ट्राइमेस्टरमा चाहिँ ट्राभल गर्दिनँ थिएँ नि त। अनि त्यही कारणले गर्दाखेरि तल बसिहाल्यो भने पनि होइन म आमाहरूको रुममै बस्थेँ हो। अन्त अहिले त झन् अब कुरै आएन, अहिले झन् नानी पनि छ हो, प्लस अब यो माथि फ्लोरपट्टि त नि होइन डङ डङ छ नि त, अब कतिवटा रुम छ होइन, कोही पनि बस्दैन हो, मुनिको फ्लोरमा मात्रै आमा र बाबा बस्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ त झन् बस्ने कुरा नै आएन हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब यो रुम चाहिँ अब जबसम्म टाइसन आउँदैन तबसम्म बिदा दिनुपर्छ यो रुमलाई पनि हो। अनि त्यही भएर चाहिँ तल जानुपर्छ। आजदेखिको चाहिँ अब जबसम्म टाइसन आउँदैन तबसम्म चाहिँ आमा बाबाको रुममा नै म र नानी सुत्नेछ, किनकि बेलुका ऊ उठ्छ हो, फेरि मलाई मात्रै पुरा साह्रो पर्छ, प्लस म सक्नु पनि सक्दिनँ, मलाई डर लाग्छ त्यसै पनि हो एक्लै बस्नु। अन्त अब उठ्छ ऊ हो, उसको प्याम्पर्सहरू चेन्ज गरिदिनुपर्छ। अन्त आमा छ भने त मलाई सजिलो हुन्छ नि त, आमा उठेर प्याम्पर्सहरू सब चेन्ज गरिदिनुहुन्छ, मैले जस्ट अब फिडिङ मात्रै गराउनु पऱ्यो हो। म के मस्त मगन छ त हौ केटो त, मस्त मगन, मस्त मगन। क्या सुतिरहेको छ हेर्नु, टोपी चाहिँ यहाँ सरेर हो। ए अस्ति टाइसनले नि यो भुवा निकालेको अरे, यो टोपीबाट चाहिँ भुवा निक्लिँदो रहेछ नि त। अन्त भुवा निकालेको अरे कि त्यो भुवा निकाल्ने मसिनले हेर्नु न टोपी नै उयो फटाइ पठाइछ यो। अन्त यही पो लगाइ पठाइछ हिजो चाहिँ, झन् हामीले चाहिँ अर्को लाउनु पर्ने, यो पो लगाइछ। ठिकै छ अब। नानु सुत्यो? सुतिरहेछ।
सुतिरहेछ।
यहाँ हेर्नु न कस्तो क्युट देखिरहेछ यताबाट। टोपी पनि ढाका टोपी जस्तो लगाएर।
मस्त रहेछ, मस्त।
मस्त छ नि केटो त, सपना देख्दै होला।
ए, लुगाहरू सबै उयो गर्यो?
प्याकिङ गर्यो त। अब खाना खाएर जान्छ होला। म चाहिँ उठ्नु बित्तिकै भ्लग गरेको कि मुखहरू के पनि धोएको छैन, अब मुखहरू धुन्छु हो। त्यसको बादमा चाहिँ तल झर्छु। नानी सुतेको, ए नानी सुतेको छैन अरे हौ, ला मार्छ ल हौ। नानी उठेको छैन हो। अन्त के भन्छ अब उठेर चाहिँ तल लान्छु हो। फेरि टाइसन त कहाँ गयो? ऊ त यता यता प्याकिङ गर्नु, यता उयो गर्नु हो, पुरा बिजी छ हो। हिजो राति चाहिँ झन् नानी चाहिँ 3 बजी उठेको गाइज हो। हिजो होइन, अघि बिहान भन्छ हौ है, अघि बिहान चाहिँ 3 बजी उठेको हो। आ, यहाँ आऊ न। उसलाई त सुतेर उठ्दा पनि कति ह्यान्डसम देखेको मेरो भाइलाई त। ए, मुख नधुँदा त ह्यान्डसम देख्दो रहेछ झन्।
पेस्ट छ दि, पेस्ट?
छ नि। ब्रस छ अन्त?
ब्रस छ नि।
ए, खै हेरौँ त। आज डेटिङ छ अरे गाइज उसको।
कहाँ डेटिङ?
ए, हाँ?
No dating, no.
Girlfriend छ तिम्रो? तिमीलाई पुरा कमेन्ट सेक्सनमा पुरा भन्दै गरेको हुन्छ, मिचुङ पुरा ह्यान्डसम लाग्छ, गर्लफ्रेन्ड छ उसको भनेर।
अब हामीलाई कसले मन पराउने दी?
ए, पऱ्यो हेर्नु त।
एउटा खोजिदिनु न दी, प्लिज।
अन्त कमेन्टमा भन न, अन्त मलाई पो भन्छ। मलाई चाहिँ म कहाँ लभ गुरु हो? कमेन्ट भन्नु, तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ प्लिज भनेर।
कोही इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज मलाई होइन, मेसेज गर्नु।
के इन्स्टाग्राममा डिएम गर्नु हो, म रायल्टीको भ्लगबाट आएको भन्नु हो, उसले रिप्लाई गरिहाल्छ। मिक्चुङ छ है नाम।
अझै अफर पनि दिइहाल्छ।
अफर चाहिँ के?
हजुर?
अफर चाहिँ?
अफर चाहिँ अब घुमाउनु लान्छु।
ला!
Pizza free.
Pizza पनि अरे, घुमाउनु पनि अरे बाइकमा। मिचुङको नयाँ बाइक छ नि त गाइज हो, अन्त घुमाउनु पनि लान्छ अरे हो। पिज्जा पनि अरे है। ए, मजा रहेछ त यस्तो अफर पाउँदाखेरि गाइज, के खोज्नु हो। प्लस ह्यान्डसम पनि छ हो, फेरि मेरो भाइ सिधा छ है, फेरि राम्रो पनि छ नि फेरि त्यो। हँ?
मन मिल्यो भने बिहा पनि गरिहाल्छु हो।
त्यो चाहिँ साह्रै भयो है फेरि, बिहाको त अलिक टाइम छ नि, सानै पो छ त ऊ त। ऊ तिमी त कति वर्ष पुग्यो मिचुङ?
म?
अँ।
23।
23। अन्त बिहा 23मा गर्छ? बिहा 20 हुन त मैले 25मा गरेको। तिमी चाहिँ अलिक कहिले गर भए त?
कहिले चाहिँ?
26तिर गर्नु ल, किनकि भेनाले 26 हुँदा गरेको नि त, म 25 थिएँ नि त। हो कि हतार पऱ्यो बिहा गर्नु?
कहाँ 5G जमाना पुग्यो नि अब।
ला, 5G जमाना अरे गाइज हो।
जेनजी।
अनि गरिहाल्ने। अनि जेनजी हो भने चाहिँ गरी, हामी पनि त जेनजी जमानाकै हो।
हो, तपाईँहरू।
ल, 98को त जेनजी होइन? अपुइ, उता हेर्नु त कस्तो बुढी पो पार्यो। ल, हो तपाईँहरू पो भन्छ। भन्छु के खोजेको तिमीले?
तपाईँहरू डाइनोसरको जमानाको हो त्यो। 19
मेरो भाइ राम्रो छ भनेर यहाँ भक्कु तारिफ गरेको त मलाई नि रोस्ट गर्दैछ त। म त डाइनोसरको जमाना हो भन्छ त। हँ? भाइ सानो भएर नदेखेको हौ यहाँ सब पर। खै भाइहरू, भाइ खोज्दै रहेछ यहाँ बेडमा नदेखेको। उसले जग्गा कति खान्छ? यति त खान्छ। लाइट गएको? ए, जग्गा कति खान्छ? यति त खान्छ हो। त्यही हो गाइज, अहिले एकछिनबाट तपाईँलाई भेट्छु। ल, लाइट आइ पनि हाल्यो त फेरि। लाइट गयो भनेर भ्लगमा न लाइट आइ पनि हाल्यो हो। खै यहाँ हेर न हौ, तिमीलाई अलिकति देखाउँ भने ऊ त भाइ भाइ गर्छ हौ। भनेको?
सिन हौ, सिन।
के देख्दैछ?
बादलको माथि छ, हेर्नु त।
जाउँ न बाहिर एकपल्ट, बाहिर झन् कति राम्रो देख्छ। यहाँ हेर्नु त गाइस, उसको बाहिर नै गाला टल्किन्छ पो त, हेर्नु ल।
नेचुरल ब्लस भन्ने।
यहाँ हेर त। कपाल चाहिँ के खास, यो कपाल चाहिँ कस्तो अरे ट्रिक देखाइदियो न, यस्तो अरे नि गाइस खास यो चाहिँ।
ए, यस्तो नि त।
खै यहाँ हेर न यहाँ।
गर्नु पऱ्यो नि।
समुराईहरू जस्तो छ त हौ अन्त। राम्रो यस्तो गर्छ भने कस्तो राम्रो देख्यो यहाँ हेर त मिचु। यहाँ हेर न। ठेम्बर भएर राम्रै भएको होला हौ उता है। गुरुङ र भोटियाको मिक्स हो नि त गाइस, यहाँ ठेम्बर भएर राम्रै भएको नि उता।
मुमा एउटा गुरुङ नि खोज्दै त मिक्स गरिदिनु पर्यो।
तिमी पनि गुरुङ नि खोजेर मिक्स गरिदिने, भोटिया र गुरुङ नि भएर।
लाप्चे पो गरौँ कि?
के लाप्चे पो गरौँ कि? लेप्चा हौ, लाप्चे भन्दैन, लेप्चा भन्छ हौ। गरौँ न, जोसँग मिक्स गर्दा पनि तिम्रो नानी त राम्रो नै हुन्छ होला हौ। है भाइ? भाइ चाहिँ फेरि मिचुङ चाहिँ सानोदेखिको क्युट हो नि गाइज हो। सानोदेखिको क्युट हो कि ऊ चाहिँ सानोमा सुत्दाखेरि तर नि उसलाई चाहिँ अम्ला चुसाइदिनु पर्थ्यो, अन्त मात्रै सुत्थ्यो नि गाइज। सानोमा चाहिँ त्यस्तो थियो नि।
अँ, दिदीले त कानहरू कोटेर चुसाउँथ्यो नि मलाई।
कानहरू कोटेर दिन्थ्यो अरे हौ। त्यस्तो घिनलाग्दो चाहिँ गर्दैन थिएँ। अम्ला चाहिँ बरु चुसाएर सुताउँथ्यो अरे कि, ल अम्ला चुसा भन्थ्यो कि, अन्त मात्रै सुत्थ्यो। त्यस्तो थियो उसको बानी चाहिँ कि। सानोमा चाहिँ कम्ता क्युट थिएन त, फोटो पनि छ कि, आम्मा, डल्ले न डल्ले, क्युट न क्युट, सेतो थियो हो, आम्मा। अब चाहिँ गाइस म पनि ब्रसहरू गर्नु पऱ्यो। यतिको हुनु पऱ्यो नि त हौ बुढा चाहिँ, यहाँ हेर्नु नि, जाने बेलामा पनि घर सफा गरी नि जान्छ, रुम भनौँ न।
तेज है।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त ऊ। उसलाई ड्युटी उयो भइरहेको छ हो, भए पनि रुम चाहिँ सफा गरेर जाने अरे हो।
मान्छेहरू चाहिँ साफ सुथरै बस्नु पर्ने नि।
आमामामा है, तिमीले चाहिँ कपालहरू चाहिँ कोरेनौ त अन्त?
अहिले नुहाउँछु नि टाउको।
ए हो, हिजै जिउ नुहायो, नुहाउनु त है, आज यस्तो दिनमा त कसरी नुहाउनु जिउ पनि?
हिजो जाडोमै नुहाएको त बेलुका।
ए अँ है, बेलुकातिर नि।
नुहाउँदा हेर्नु त हिजो।
बिजी भएर हिजो। ओ मिचुङले पनि यहाँ प्याकिङ गर्नु थाल्यो उसको ल्यापटपहरू। यहाँ हेर त मिचुङ, ल्यापटपहरू। मिचुङ त अलिकति सुतेर गएको भए हुन्थ्यो नि भनेको नि मैले कि। ऊ चाहिँ किनकि घरमा चाहिँ लामोसम्म सुत्छ कि गाइस, 12 बजीसम्म सुत्छ होइन। यहाँ चाहिँ छिटो उठेर एक्टिङ गर्दो रहेछ नि। एक्टिङ, छिटो उठ्ने एक्टिङ गरेको नि उसले चाहिँ खास चाहिँ गाइस हो। हो, आम्मा, 12 बजीतिर उठिरहेको हुन्छ। यस्तो गर्छ मिचुङ चाहिँ हो गाइस, तर यहाँ चाहिँ छिटो उठ्नेहरूले एक्टिङ गरिरहेको छ हो। किनकि ऊ चाहिँ उयो भेनासँगै जाने अरे नि त हौ, सँगसँगै कि। अनि त्यही भएर चाहिँ भेनासँग घरबाट निस्किने अरे हो। अन्त मिचुङ, प्लिज योपालि चाहिँ कम्प्युटरसँग भए पनि होइन, मजाले गेम प्र्याक्टिस गरिकन आएर भेनालाई हराउनु ल। हिजो त आम्मा एउटा गोल पनि लाउनु सकेन हो।
फर्स्टमा एक गोल चाहिँ हाल्यो।
ए, एक गोल चाहिँ हाल्यो? भेनाले कति हाल्यो? चारवटा होइन?
चार।
त्यहाँदेखि बादमा?
छ, 7, 8, 9, 10, 10 गोल हाल्यो।
प्रोसँग परेछ नि त तिम्रो, अरू बेला चाहिँ नुबसँग पर्थेछ कि हो। अन्त योपालि चाहिँ प्रोसँग परेछ नि त।
होइन, तर खतरनाक खेल्नुहुँदैछ भेना।
खतरा खेल।
उहिलेदेखि खेलेको नि त हामीले त।
उहिलेदेखि खेलेको अरे।
सानो हुँदादेखि खेल्थ्यो हामीले यो गेम चाहिँ, यस्तो फुटबल भन्ने चिज चाहिँ के।
उसले त मेरो चप्पल पनि मजाले लगाएछ हौ।
लु, उसको चाहिँ आयो ब्रेकफास्ट।
गाइज, मेरो चाहिँ नि अहिले नि होइन, यो बिस्किट मलाई पुरा मन पर्ने यो हब्सको रहेछ हो।
मलाई पनि फेभरेट भएको छ, टप हब्स अरे। क्या मिठो छ है।
क्या मिठो लागेको छ गाइज यो कि। अन्त हामीलाई पुरा मिठो लाग्यो भनेर आमाले फेरि हिजो ल्याइदिनु भएछ होइन, हामीलाई होइन, मेन गरी मलाई चाहिँ।
मलाई पनि मिठो लाग्यो यो त।
होइन, मिठो लाग्यो भनेर ल्याइदिएको भनेर हो।
ए,
अन्त के भन्छ हो, कस्तो मिठो लागेको नि बिस्किट कि के के बिस्किट हाल्नु भएछ यो सबै हिजो आमाहरूले किन्नु भएको बजार जाँदाखेरि हो। अन्त यहाँ चिया पनि ल्याइदिनु भएको छ। अन्त म चाहिँ खाएको अब। अम्बो, क्या मिठो हुन्छ है बिस्किट है।
कस्तो मिठो छ यो।
टेस्ट गाइस ठक्क आउँछ है, कस्तो मिठो आउँछ,
टेस्ट मिठो। हब्सहरू हालेको के के होला त्यो है।
मिठो। मेरो भोइस सुनेर चाहिँ यिनीहरू हाँसेको हाँसै गर्छ हो। मैले यस्तो राम्रो गीत गाइरहेको छ, अब उनीहरू दुईजना जानु आँटेको, बिदा मागेको होइन, अनि त्यही भएर चाहिँ म चाहिँ राम्रो स्वरमा चाहिँ उनीहरूलाई बिदा दिउँ भनेको होइन। मेरो राम्रो सङमा एउटा होइन, यस्तो दामी स्वर छ होइन, यिनीहरू खिल्ली गरेको गरेकै गर्छ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई, सरी सरी सरी, अलिकति मिस्टेक हुन्छ। तिमीलाई
बेसहरू पनि हाल्छ ड्रममा, बेसहरू के हो?
तिमीलाई के बताऊ कहाँ कहाँ दुख्छ प्रिय। आम्मामा, skin care guys, skin care. आम्मामा, यतिको चाहिँ हुनु पऱ्यो नि त है। के के लगायो अन्त यसो हामीलाई पनि टिप्स देऊ न हौ। अन्त यस्तो स्किन केयर किन अह पऱ्यो, कसरी छ त पुरा मुभै मना गरिदिया त गाइस। भन न, टिप्स देऊ न हौ यसो।
टिप्स मलाई त छैन, म जे पाएँ त्यही लगाइदिन्छु।
अँ ए क्या जे पायो त्यो पो लगाउनु उसको गाइस के छ भन्नु, म तपाईँलाई देखाउँछु ल। पोन्स गाइस, उसको स्किनको राज पोन्स हो गाइस। अन्त यो मिनिमलिस्टको यो के हो, यो के हो, यस्तो के हो यो साँच्चीमै?
सनस्क्रिन।
ए सनस्क्रिन रहेछ यो रहेछ उसको स्किनको राज गाइस हो। अनि तिम्रो कपालको राज चाहिँ के हो? यो कपालको राज गाइस कुन चाहिँ हो यो फेरि? The man company
अँ, यो दामी छ नि।
स्पोर्टिभोको हेयर पोमेड। ए यो रहेछ उसको स्किन र हेयरको। तिम्रो चाहिँ मिजोको पानी मात्रै होला।
मेरो पानी पानी
अनि तर वेट बेसी टल्किरहेको छ त हामीभन्दा पनि बेसी त। हामी यति स्किन केयर गरेर पनि हाम्रो अनुहार टल्केको छैन होइन।
पानी चाहिँ पिउनु पनि पऱ्यो नि the, drinking water, तातो पानी।
ए फेरि ओभर भइहाल्छ, भयङ्कर भइहाल्छ र त फेरि हो।
ड्रिङ्किङ the water है।
ल अब बिदाबारी दुईजनाको बिदाबारी।
के भन्नु, कम्फर्टेबल।
तिमी गरम जग्गामा जाँदैछौ मिचुङ, ए मिचुङ पो अरे टाइसन।
अँ, गरम हुने हो।
अब उसले यो सबै खोल्नुपर्छ हो माथिको, किनकि यो सिङताम त गरम छ नि त। अब निस्केको गाइस यो रुम पनि अब एकैचोटि म टाइसन आएर मात्रै भेट्छु ल।
लु गाइस, आज म चाहिँ लन्च पनि प्याक गरिहाल्छु हो, किनभने लन्च लगेर जान्छु नि त म जहिले पनि। त्यो रायलको लागि चाहिँ यहाँ मेवा के ड्रागन फ्रुट पनि रहेछ त अन्त। मेवा, ड्रागन फ्रुट, केरा, दारी, टुथपिक हालिदिनुपर्छ हौ। टुथपिक चाहिँ अच्छा होगा।
त्यो बिस्कुट खाएन रहेछ त रानीले।
बेसी भयो अरे।
किन बेसी भएको? अनि खरी।
आम्बो, के हो भाइ है, के हो त्यो चिज बिजहरू है?
स्पेसल आएको यहाँ डिस, स्पेसल आएको।
के स्पेसल डिस है यहाँ। आम्बो आज त ड्रागन फ्रुट पनि छ गाइस, ड्रागन फ्रुट खानुपर्छ, जो चाहिँ मलाई पुरा मनपर्छ।
ड्रागन जस्तो होला त्यहाँनिर खाएर उड्ला नि फेरि, ऊ नागिन पुरा हेरिबस्छ कि फेरि हो। अहिले त नागिन मान्नु के हो, ड्रागनहरू है।
नानीसँग उड्यो भने है।
नागिन र ड्रागनको गाइस झगडा हुँदैछ कि नागिनमा मलाई।
मलाई
लो बुढाले खैरेको अरे
जाने बेलामा है,
जाने बेलामा। तिमी चाहिँ खाना खायौ?
अब खानु आँटेको।
किन घुमायो?
त्यो त खानु भएन नि त टुथपिक त।
मिठो मिठो। हेलो पापा र नानी अब भेटिराख, 3-4 दिन भेट्नु पाउँदैन।
गर्दैछ
हँ
गर्दैछ।
पापा बिस्तारै गएर आउनुहोस् ल भन न, राम्ररी गएर आउनुहोस् ल भन। हेरेको हेर्नु नि माथि हेर्दैछ होइन। बाई बाई पापा भन न।
Bye bye. यो स्ट्रेचिङ गर्दैछस् भाइ। ल बस्नु ल, ल म गएको अब, ल बाई बाई भन्दैछ। म मेरो भाइ, खोइ मेरो भाइलाई
गाइस म चाहिँ यता आइसकेँ हो, फ्रुट्स खाँदा खाँदै हो। आमाले हेर्नुहुन्छ नानी चाहिँ। अन्त यहाँ चाहिँ खाना स्टार्ट भइसकेको छ है। मिचुङ पनि पर खाँदैछ खाना। कस्तो भएछ मिचुङ?
खानु मजाले।
दामी।
हिजो चिकन कस्तो बनाउनु भएको थियो आमाले?
चिकन पनि दामी।
भुँडी क्या फुल्लाएको थियो नि मिचुङले है। आम्बो दी हेर्नु न भुँडी कत्रो फुल्लियो, बेसी खाएर अरे, मिठो भएर बेसी खायो अरे कि। अन्त
कत्रो पो भएको थियो त्यसो नि।
निकै खायो नि।
मिठो नि त कस्तो भएको थियो है। बिस्तारै अब खाऊ।
त्यो मासु त एक पिस त उब्रेको छ।
ल हिजोकोबाट एक पिस पो उब्रियो अरे। अब एक पिसमा दुईजना को को खाने?
भाइलाई दिनु नि, म त खाइनँ।
चिसो छ त्यही।
एक पिस उब्रेको छ अरे।
एक पिस चाहिँ छ है, मिठो खाइदेऊ।
खाइदेऊ न मिचुङ।
खानु दिएँ।
चिसो पो छ त, तताइदिउँ ओभनमा अलिकति तताइदिन्छु ल।
भात तातो छ भने त हुन्छ।
मुसमुस परेर।
मचमच पारेर। अब भोलिदेखि त टाइसन आफै पकाउनु पऱ्यो खाना।
चुच्चे करेलासँग कस्तो मिठो हुन्छ है।
भोलि कि भरेदेखि नै।
हजुर, चुच्चे करेला चाहिँ यत्रो यत्रो हुन्छ नि।
ए भरेदेखि है।
यसले त मन पराउँथेन कि, अहिले चाहिँ खान्छ।
मासु र चुच्चे गरेर कस्तो मिठो हुन्छ, उसलाई चाहिँ किन नमन परेको होला है।
ए अझै भैँसीको मासुमा दामी हुन्छ नि।
चिकनसँग कस्तो मिठो हुन्छ है। हिजो पनि आमाले त्यस्तो प्रकारले बनाउनु भएको थियो, कम्ता मिठो भएको होइन नि।
म त आधी केजी ल्याएको टक्कै बनाइदिएँ हो।
अन्त गाइस आम्बो दिन त हेर्नुहोस् न, चिसो चिसो, के भन्छ चिसो चिसो मौसममा तातो तातो खुवाउन भन्छ होइन, चिसो के भन्छ चिसो चिसो मौसममा तातो तातो खुवाउन।
चिसो चिसो मौसममा हो नि, चिसो चिसो मौसममा तातो बनाउनु।
गएको अब
गएको के तर मेरो चाबी लगाएको उता।
ए रुमको चाबी लगेन भने ताला तोड्नु पर्ला नि। लु उसको चाहिँ अब बाइकको के के हो यिनीहरू आम्मा।
यो टोपी
बुइ कस्तो डरलाग्दो हौ, किन बाइकर्सहरूले यस्तो लाउँछ, निन्जाहरू जस्तो लाउँछ टोपी त।
अब यो लगाएर हो नि दिदी। यसले चाहिँ हेलमेट बनाउँदैन नि खासमा।
किन हेलमेट चाहिँ गनाउँछ नभए चाहिँ?
होइन हौ, पसिना जाम्यो भने त्यो यो भित्र खोलेर को धोइबस्छ होइन।
ए अँ
यो चाहिँ अल्छीहरूलाई टक्कै
अल्छीहरूलाई तर एक प्रकार सोच्यो भने दामी हो नि अन्त होइन, हेलमेट उयो गर्नुभन्दा चाहिँ।
कचक कचक पारेँ।
ला हेर्नु नि, यिनीहरूले नि चप्पल नि मेरो एउटा लगाएको छ हो, एउटा त्यसको लगाएको छ।
अँ खै देखाउनु त।
ए
ला टाइसन के भएको? ला
यस्तो छ त यो दिमाग, यसको के हो दिमाग।
एउटा चाहिँ उसको लगाएछ, एउटा चाहिँ आमाको लगाएछ। के सोचेर लगाएको होला है त्यसरी चाहिँ?
अनि पर्दैन रेनकोट लगाउँ कि यत्तिकै पुग्ने
अन्त चिसो लाग्छ त लगाउनु नि त।
होइन चितल होइन घर, अन्त किन लगाउनु रेनकोट?
हजुर।
अनि चिसो लाग्छ किन? अब तिमी चाहिँ के भएको?
होला त्यहाँ जाउँ जस्तो लाग्यो नि।
त्यही त भनेको, किन मेरो मिल्दैन भनेर माथि पुग्दाखेरि मात्रै विश्वास भएन।
ला किन मिलेन भनेर के माथि पुग्दा मात्रै विश्वास भयो अरे के हाँसु त
के हो चाहिँ? अँ त्यही रहेछ।
यसको दिमाग ढिला
तल खुला छैन।
ढिला।
ढिला ढिला।
त्यस्तो डरलाग्दो कुनामा लुकाउँछु ऊ गयो।
ल हराउनु भयो त।
अब त्यो देख्ने होइन नि भित्र।
बिस्किट लाने अरे कि टाइसनले लान्छु अरे कि ऊ पर बस्नु अरे छेउमा नआउनु अरे।
ऊ पर पो बस्नु मैले डल्लै सकिदिन्छ भनेर हो।
अन्त त
कहाँ लुकाएको छ त्यहाँभित्र हो। ऊ निकाल्यो।
पछि पछि हजुर लैजा।
यो हो नि त खास बिस्किट।
लु जाऊ अब मजाले खाना पकाएर खानु, अल्छी नगर्नु।
जाउँ भाइ भइहाल्छ।
मेरो मात्रै होइन, उसको त एउटा छोड्दैन नि मलाई।
ल ल bye bye
ए ल आउँदै गर टाइम टाइममा।
bye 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 bye.
Bye bye.
कालो पनि बसिरहेको रहेछ।
बिस्तारै जाऊ, बिस्तारै जाने क्या दुईजना हो।
मुनि खुल्ला छ?
कस्तो मुनि खुल्लै छ भनेको चाहिँ
चाबी अझ हेर्न,
तलको सिलिन्डर जानुपर्छ नि त।
ए
सिलिन्डर पो लानुपर्छ त।
ल बाई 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 मिचु।
हुन्छ दी, बाई बाई।
ल म चाहिँ पसेको भित्र अब हो नानीसँग हो।
नानी नि कोको सुतिरहेछ है।
ए हुन्छ, उयो के भन्छ सिलिन्डर पनि लानुपर्छ नि त। अस्ति हामी चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ नि सिलिन्डर लिकन आएको थियो, किनकि सिलिन्डर चाहिँ होइन उयो के भन्छ कम्ती थियो नि त। अनि त्यही भएर फेरि त्यहाँतिर त हामी त्यस्तो अब सिलिन्डर कहाँ पाउँछ कसो पाउँछ त्यस्तो आइडिया छैन नि त। अनि त्यही कारणले गर्दा यता लिएर आएको थियो, भरे लास्टमा त्यहाँ पकाउँदा पकाउँदा सकिहाल्यो भने भनेर हो, त्यही भएर चाहिँ यता लिएर आएको थियो हो। अन्त यहाँबाट फेरि अर्को सिलिन्डर चाहिँ लाँदैछ टाइसनले चाहिँ हो। हामीलाई चाहिँ गाइस दुईजना मात्रै भएर होला कि एउटा सिलिन्डर चाहिँ होइन एक सालसम्म पुगेको हो। अन्त म त छक्कै परेको नि हामी त है, के भन्छ अम्बो औ हेर न कति पुग्दो रहेछ हामीलाई त भनेर। प्लस यस्तो पनि भएर होला नि त, हप्तै पछि फेरि हामी घर पनि आउँथ्यो हो, अन्त घरमै पकाउँथ्यो हो, अन्त अब घरमै खान्थ्यो के के गर्थ्यो हो। अन्त उता चाहिँ अब कोही कोही बेला मात्रै भएर होला, कोही कोही बेला भन्दा पनि पकाउनु त पकाउँथ्यो, तर पनि त्यस्तो दुईजनाले त्यस्तो त सक्दैन रहेछ हो। एक सालसम्म पुगेको हो। अन्त अहिले लगेको सिलिन्डर पनि अब पुग्छ निकै नै। नानी चाहिँ यहाँ ल नानीको त अनुहार छोपिरहेको रहेछ के हो त। गाइज यति साह्रो जाडो भयो कि यति साह्रो जाडो भएन मलाई होइन। म यहाँ हिटर लिनु आइरहेको छु, सक्दिनँ रहेछु अब झन्डै लाग्यो। आम्बो म गाइज सक्दिनँ रहेछु, आम्बो कस्तो जाडो छ आज त, झन् अरू बेला भन्दा पनि जाडो लाग्यो मलाई त। हुन त पानी त परेको छैन कि, तर भए पनि हेर्नु न आम्बो क्या जाडो छु। यहाँ हेर्नु न दिन चाहिँ यस्तो छैन, खुल्ला देखिरहेछ, दिन चाहिँ खुल्लिएको छ, तर क्या बेसी जाडो छ। अब हिजो पनि मलाई यति साह्रो जाडो लागेको थिएन होला जति मलाई आज लागिरहेछ हो। तल बस्ने हो आज त तपाईँलाई यादै छ हो। अन्त अब यो हिटर लिकन गएको ब्लोवर भनौँ न है, हिटर भनौँ ब्लोवर। अन्त यो लिकन गएको गाइज हो, यो ताप्दै बस्छु म, नभए सक्दिनँ रहेछु। भर्खर चाहिँ टाइसन र मिचिङ पनि गयो हो। अन्त त्यही हो अब है, अब बुढा एकैचोटि 3-4 दिन बाद आउँछ। 3-4 दिन सुन्दाखेरि चाहिँ कति आम्बो पछाडि क्या त्यहाँदेखि देखेको है, ब्याकग्राउन्ड हेर्नु न। 3-4 दिन सुन्दाखेरि चाहिँ होइन अब आइहाल्यो जस्तो लाग्छ होइन, ए 3-4 दिन त हो भनेर। तर गाइज 3-4 दिन बिताउनु चाहिँ कति साह्रो पर्छ नि हो, के गर्नु। उहाँ हेर्नु न ब्याकग्राउन्ड कस्तो दामी आएको नि, वाउ कस्तो दामी देखेको। लु गाइज म चाहिँ अब खाना खान आँटेको है, खाइदिउँ ल गाइज, टक्कै टक्कै खाइदिउँ। प्याम्पर्स हजुर फेर्नुपर्छ होला, खाइदिउँ। मिठो। गाइस मैले चाहिँ खाना पनि खाइसकेँ हो। खाना खाएर चाहिँ अब मैले नानीको चाहिँ टेरेसबाट चाहिँ लुगा लिकन आएको। हुन त यो सुकेको लुगा हो कि, तर भए पनि एकपल्ट हिटरमा चाहिँ सुकाउनै पर्छ हो। अन्त अलिकति तातोहरू पनि हुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो अलिकति हिटरमा सुकाउँछु फेरि पनि हो। घाममा त सुकेको, घाम भन्दा पनि के भन्नु, घाम त हो, तर पनि अस्ति नै सुकेको हो नि त। अन्त फेरि हिटरमा सुकाउँछु है। अन्त गाइस भर्खर माम खाइसकेँ, अब चाहिँ मैले दबाई खानुहुन्छ। दबाई चाहिँ मिस गर्नु हुँदैन हो, नानीको पनि मिस गर्नु हुँदैन, आमा चाहिँको पनि मिस गर्नु हुँदैन। दबाई चाहिँ मस्ट हो, मस्ट हो। क्याल्सियम खाँदैछु बिहान चाहिँ हो, अन्त बेलुका चाहिँ डिनरको बादमा चाहिँ उयो आइरन खाँदैछु। अरू पनि दुईवटा जस्तो दबाई दिनुभएको थियो हो, त्यो चाहिँ सकिसक्यो अस्ति नै हो। अन्त अब चाहिँ यो क्याल्सियम र फेरि यो आइरन चाहिँ अब 6 महिनासम्म खानु भन्छ हो, तर अब कतिजनाले 1 सालसम्म पनि खाँदो रहेछ। अब म चाहिँ के गर्छु हेरौँ न अब। हुन त अब राम्रो हो क्याल्सियम र आइरन त है, अन्त खाएको। सो गाइज आजको भिडियो पनि म यता एन्ड गर्छु, राति पनि भइसकेको छ। अन्त एकदमै खाना चाहिँ पाक्दैछ हो। अनि तपाईँहरूलाई आजको भ्लग पनि कस्तो के लाग्यो है, टाइसन त ड्युटी पनि गइसक्यो हो। अन्त अब एकैचोटि 3-4 दिन बाद आउँछ हो। अनि त्यही हो। अन्त आजको भ्लग पनि कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.